साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। आजको यस भिडियोमा हामी पाल्पा सिमेन्ट्स इन्डस्ट्रिज लिमिटेड आइपिओको बारेमा कम्पनीको पृष्ठभूमि, सेयर संरचना, आवेदन प्रक्रिया, वित्तीय विवरण र उठेको पुँजीको प्रयोगसम्म सबै महत्त्वपूर्ण जानकारीलाई प्रस्तुत गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। लागौँ अब विषयवस्तुतर्फ नै। सबैभन्दा पहिले कम्पनीको आधारभूत जानकारी हेरौँ। पाल्पा सिमेन्ट्स इन्डस्ट्रिज लिमिटेड कम्पनी ऐन 2063 अन्तर्गत स्थापित एक सङ्गठित संस्था हो। यस कम्पनीको रजिस्टर्ड कार्यालय काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिका वडा number 11, central business park, Thapathali, काठमाडौँमा रहेको छ। स्थापना कालदेखि हालसम्म कम्पनीले सिमेन्ट उत्पादन र वितरण क्षेत्रमा आफ्नो उपस्थितिलाई सुदृढ बनाउँदै आएको छ। कम्पनीको विस्तृत इतिहास, उद्देश्य तथा गतिविधिहरूको विवरण लामो हुने भएकोले यसलाई हामी स्क्रिनमा डिस्प्ले गर्दैछौँ। तपाईहरूले भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। अब कुरा गरौँ आइपिओ संरचनाको। कम्पनीको जारी पुँजी 3 अर्ब 75 करोड रहेको छ। यसमध्ये 20% अर्थात् 75 करोड रुपियाँ बराबरको 75 लाख किता साधारण सेयर सर्वसाधारणका लागि छुट्याइएको हो र जसको अङ्कित दर प्रति किता 100 रुपियाँ तोकिएको छ। र यसै 20% मध्ये उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि 5% अर्थात् 18 करोड 75 लाख रुपियाँ बराबरको 18,75,000 किता सेयर प्री अलटमेन्ट भइसकेको छ। र यो सेयर पश्चिम नवलपरासी, साबिक नवलपरासी जिल्ला, पाल्पा जिल्ला जहाँ खानी रहेको छ र रूपन्देही जिल्लाको देवदह नगरपालिकाका स्थानीय बासिन्दाहरूलाई वितरण गरिएको हो। त्यसपछि बाँकी 15% अर्थात् 56,25,000 किता सेयर मध्ये 10% अर्थात् 5,62,500 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपाली नागरिकहरूका लागि बाँडफाँड भइसकेको छ। त्यस्तै 5% अर्थात् 2,81,250 किता सेयर सामूहिक लगानी कोषका लागि र अर्को 5% 2,81,250 किता सेयर कम्पनीका कर्मचारीहरूका लागि छुट्याइएको छ। र यी सबै बाँडफाँडपछि अब बाँकी 45 लाख किता साधारण सेयर सर्वसाधारणका लागि सार्वजनिक निष्कासनमा ल्याइएको हो। अब कम्पनीको वित्तीय अवस्था हेरौँ। आर्थिक वर्ष 2081-82 को वास्तविक तथ्याङ्क अनुसार प्रति सेयर नेटवर्थ पुनर्मूल्याङ्कन कोष बाहेककोलाई हेर्दाखेरि 119.62 रुपियाँ रहेको छ भने प्रति सेयर आम्दानी अर्थात् इपिएस अर्निङ पर सेयरलाई हेर्दाखेरि 3.25 रुपियाँ रहेको छ। यसबाट कम्पनीको हालको वित्तीय स्थिति कस्तो छ भन्ने अनुमान लगाउन सकिन्छ। त्यसैगरी क्रेडिट रेटिङ सम्बन्धी विवरणलाई हेर्दाखेरि यस कम्पनीले इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपाल लिमिटेडबाट IRN BB+ issuer rating प्राप्त गरेको छ, जसको अर्थ कम्पनीले वित्तीय दायित्व समयमै पूरा गर्ने क्षमतामा मध्यम किसिमको जोखिम रहेको संकेत जनाउँदछ। अब कुरा गरौँ यस आइपिओ खुल्ने र बन्द हुने मितिबारे। सर्वसाधारणका लागि साधारण सेयरको निष्कासन 2082 साल फागुनको 12 गते अर्थात् आजबाट खुल्ला भएको छ र यो छिटोमा 2082 साल फागुनको 15 गते ब्याङ्किङ समय पश्चात बन्द हुनेछ भने पर्याप्त आवेदन नपरेको खण्डमा ढिलोमा 2082 साल फागुनको 26 गते ब्याङ्किङ समय पश्चात बन्द हुनेछ र आइपिओहरू प्राय ओभरसब्सक्राइब नै हुँदै आइरहेकाले इच्छुक लगानीकर्ताहरूले फागुनको 15 गते ब्याङ्किङ समयभित्रै आवेदन दिनुहोला। आवेदन दिनुपर्ने न्यूनतम सेयर संख्या 10 किता रहेको छ भने अधिकतम 1 लाख कितासम्म आवेदन दिन सकिनेछ। यस आइपिओको इस्यु म्यानेजर अर्थात् निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरिएको छ। अब आवेदन प्रक्रियालाई हेर्दाखेरि आइपिओमा आवेदन दिनका लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त सम्पूर्ण स्यासबा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालयहरू मार्फत आवेदन दिन सकिन्छ। त्यसैगरी साथै सिडिएस एन्ड क्लियरिङ लिमिटेडद्वारा निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रणाली मार्फत पनि सजिलै आवेदन दिन सकिनेछ। र अब सबैभन्दा महत्त्वपूर्ण कुरा, उठेको पुँजीको प्रयोग कहाँ कहाँ गर्नेछ त? आइपिओबाट उठ्ने कुल 75 करोड रकम कम्पनीले विभिन्न ब्याङ्कहरूबाट लिएको स्थायी चालु कर्जा पर्मानेन्ट वर्किङ क्यापिटल लोन भुक्तानी गर्न प्रयोग गर्नेछ। कर्जा विवरण यस प्रकार रहेको छ। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क लिमिटेडबाट लिएको 24,30,33,053 रुपियाँ, सानिमा ब्याङ्क लिमिटेडबाट लिएको 13,36,68,178 रुपियाँ, हिमालयन ब्याङ्क लिमिटेडबाट लिएको 12,15,16,526 रुपियाँ, त्यसैगरी नबिल ब्याङ्क लिमिटेडबाट लिएको 8,16,59,106 रुपियाँ र ग्लोबल आइएमई ब्याङ्क लिमिटेडबाट लिएको 17,01,26,137 रुपियाँ र यी सबै कर्जाको कुल रकम 75 करोड रुपियाँ रहेको छ, जुन आइपिओबाट उठेको पुँजी मार्फत भुक्तानी गरिनेछ। र यसरी हेर्दा पाल्पा सिमेन्ट्स इन्डस्ट्रिज लिमिटेडको आइपिओले कम्पनीको कर्जा दायित्व घटाउने र वित्तीय संरचना।
सुदृढ बनाउने उद्देश्य राखेको देखिन्छ। र लगानी गर्नुअघि कम्पनीको वित्तीय अवस्था, उद्योगको अवस्था र आफ्नो जोखिम क्षमताको मूल्याङ्कन गरेर मात्र डिसिजन लिनु बुद्धिमानी हुने गर्दछ। र अब जाँदा जाँदै केही थप जानकारीहरूलाई प्रस्तुत गर्दैछौँ। भिडियो लामो हुने भएकोले पज गरेर पढ्न पनि सक्नुहुन्छ। हेरौँ है त। आधारभूत शेयरधनी, संस्थापक, त्यसैगरी सञ्चालक सम्बन्धी विवरणलाई निहालौँ। सङ्गठित संस्थाको उच्च व्यवस्थापकीय तहका अधिकृत कर्मचारीहरूको नाम र योग्यतालाई हेरौँ। त्यसैगरी सञ्चालक समितिको संरचना र प्रतिनिधित्व सम्बन्धी व्यवस्था साथै सीमित दायित्व सम्बन्धी विवरणलाई निहालौँ। र अब सञ्चालन अवधि 3 वर्ष व्यतीत भइसकेको अवस्थामा विगत 3 वर्षको र 3 वर्ष व्यतीत भइ नसकेको अवस्थामा सञ्चालक अवधिभरको लेखा परीक्षण भएको वासलात नाफा नोक्सान सहितको संक्षिप्त विवरणलाई हेरौँ। त्यसैगरी वित्तीय प्रक्षेपणका आधारहरूको औचित्य पुष्टि हुने विवरण देखाए बमोजिम रहेको छ। सकारात्मक पक्षहरू साथै अन्तर्निहित जोखिम तथा सोको व्यवस्थापनको लागि व्यवस्थापनको धारणालाई हेरौँ। धितोपत्र बाँडफाँड, फिर्ता भुक्तानी तथा सूचीकरण सम्बन्धी व्यवस्था यस प्रकार रहेको छ। र अब अन्तिममा अन्य जानकारी साथै गुनासो सुन्ने र समाधान गर्ने प्रक्रियालाई हेरौँ। र साथीहरू, यो थियो पाल्पा सिमेन्ट्स इन्डस्ट्रिज लिमिटेडको आइपिओ साथै कम्पनी सम्बन्धी सम्पूर्ण जानकारी। भिडियो लामो हुने भएकोले सबै कुराहरूलाई व्याख्या गरिएन, यद्यपि प्रस्तुत गर्ने प्रयास गर्यौं। र अब यदि तपाईहरूलाई यस्तै आइपिओ विश्लेषण र सेयर बजार सम्बन्धी जानकारी उपयोगी लाग्दछ भने कृपया भिडियोलाई एक लाइक, केही जिज्ञासा वा प्रश्न रहेको छ भने कमेन्ट बक्समा लेख्नुहोला। साथै भिडियोलाई अन्य साथीहरूमाझ सेयर गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सबैको लगानी सफल होस्, ज्ञान बढिरहोस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेट।